أو نتيجة فحص الكورونا قبل الوصول إلى.
हेलो, नमस्ते, सलाम अलैकुम। आज म तपाईहरुलाई दुबई एक्सपो भ्रमणमा लाँदैछु। युएईको विभिन्न स्थानबाट फ्री बस सेवासहित सुचारू गरिएको संसारको 192 भन्दा बढी मुलुकहरूको सहभागिता रहेको यो दुबई एक्सपो मेला अहिले युएईको दुबईमा भव्यताको साथ चलिरहेको छ। आज आउनुहोस्, हामी त्यतैतर्फ लागौँ। हामी बस्ने एरियाबाट करिब 40-45 मिनटको राइडपछि अब यहाँ हामी एक्सपो भिलेज आइपुगिसकेका छौँ। तपाईँहरूले पछाडि देख्नुहुन्छ निकै झन्डाहरू छन्। यहाँ नजिकै टिकट काउन्टरमा पुग्न लागिसकेको छ। हाम्रो चाहिँ पहिल्यै टिकट काटिसकेको भएर यहाँ टिकट काट्नुपर्ने छैन। आज विकेन्ड नभएकोले सायद अलि बिहानै भएकोले पनि यहाँ त्यति धेरै मान्छेहरू छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ टिकट काउन्टर खाली छ। अगाडि चाहिँ यहाँ सेक्युरिटी चेक, PCR test र अनि तपाईँको स्क्यानिङ, बडी स्क्यान गरिसकेपछि भित्र प्रवेश गर्न सक्नुहुन्छ। सेक्युरिटी पास गरेर भित्रको पेभिलियन साइडमा छिरिसक्यो। पछाडि हेर्न सक्नुहुन्छ यहाँ टन्नै मान्छेहरू आएको छ, आज विकेन्ड नभए पनि। आउनुहोस्, अझै घुमाउँछ भित्र, भिडियो साथमै रहनु होला। दुबई एक्सपोमा बस तथा मेट्रो सेवाबाट तपाईँ यहाँ आउन सक्नुहुन्छ र विभिन्न गेटहरू छन् प्रवेशका लागि। हामी चाहिँ निःशुल्क बस सर्भिसबाट आएको भएर हाम्रो नजिकै यहाँ सिङ्गापुर पेभेलियन छ। आउनुहोस्, सिङ्गापुर पेभेलियनतर्फ लागौँ। आज विकेन्ड नभए पनि सिङ्गापुर पेभेलियनमा केही मात्रामा यहाँ मान्छेहरू चाहिँ भिडभाड भइसकेको देख्न सक्नुहुन्छ। हामीभन्दा पछाडि यहाँ बस्दा बस्दै मान्छेहरू लाइनमा थपिसकेका छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आउनुहोस्, साथमै घुमाउँ। यहाँ सिङ्गापुर पेभेलियन, यहाँ भएको पेभेलियनहरूमध्ये सबैभन्दा हरियो वा बोट बिरुवा भएको पेभेलियन देख्न सकिन्छ। सिङ्गापुर पेभेलियन प्रवेश गरिसकेपछि तपाईँले भित्र एउटा केही डिस्प्लेमा भिडियो सो हेर्न सक्नुहुन्छ। करिब 2-3 मिनटको यो भिडियो सो हेरिसकेपछि तपाईँ माथिल्लो तल वा माथिल्लो फ्लोरमा विभिन्न फ्लावर वा आकृतिहरू अवलोकनको लागि प्रवेश गर्न सक्नुहुन्छ। मैले पहिला पनि भनिसकेँ, करिब 192 देशको पेभेलियनमध्ये सबैभन्दा हरियो र बोट बिरुवा प्रयोग गरेर बनाएको सायद यो सिङ्गापुर पेभेलियन हुनुपर्छ। तपाईँहरूले यहाँ वरिपरि भिडियोमा देखिराख्नु भएको छ, पुरै हरियो यहाँ चाहिँ प्लान्टहरू लगाएर बनाएको छ, मजाले हेर्न सक्नुहुन्छ। आउनुहोस्, अझै माथि हेरौँ। आज विकेन्ड पनि होइन र हामी आज चाहिँ अलिक भिडभाड हुन्छ भनेर छिट्टै आएको थियो, त्यही पनि यहाँ लाइन चाहिँ बस्नुपर्ने अवस्था आएको थियो सिङ्गापुर पेभेलियनमा पनि। अझै माथि हेर्नुहोस्, यहाँबाट चाहिँ निकै राम्रो भ्यू देखिन्छ। यो सेकेन्ड फ्लोर हुनुपर्छ। अझ माथि हामी अर्को फ्लोरमा गएर फेरि सुन्दर दृश्यहरू देखाउँछौँ। यहाँ सिङ्गापुर पेभेलियनको टप फ्लोरमा आइसकेका छौँ। यहाँबाट चाहिँ तपाईँहरूले राम्रो दृश्य देख्नुहुन्छ, मजाको दृश्य छ, मनमोहक। सिङ्गापुर पेभेलियन चाहिँ हामीले घुमेर सकिसक्यौँ, अब हामी बाहिर आइसक्यौँ। अगाडि चाहिँ नेदरल्यान्ड पेभेलियन छ। आउनुहोस्, नेदरल्यान्ड पेभेलियनमा पनि के कस्तो रहेछ तपाईँहरूलाई हामी देखाउँछौँ। यहाँ अगाडि नै मान्छेहरू चाहिँ निकै तल लाइनमा कुरेर बसिरहेको हामीले देखाएको। नेदरल्यान्ड पेभेलियनको विशेष आकर्षण भनेको चाहिँ यहाँ छातामा चाहिँ विभिन्न आकृति वा आर्ट चाहिँ डिस्प्ले गरिरहेको छ। यो चाहिँ यसको विशेष आकर्षण वा मुख्य आकर्षण नै यही हो नेदरल्यान्ड पेभेलियन्सको। तपाईँहरू पनि आएर यो चाहिँ मजाले अवलोकन गर्न सक्नुहुन्छ है त। नेदरल्यान्डको अम्ब्रेला सो हेरिसकेपछि हामीले यहाँ सकिसकेका छौँ र अब हामी अर्को एक्सपो पेभेलियनतिर लाग्यौँ। अर्को कुरा, तपाईँले आफ्नो सोभिनियरको लागि यहाँको पासपोर्ट खरिद गरेर हरेक पेभेलियनको चाहिँ स्ट्याम्पहरू लगाउन सक्नुहुन्छ। त्यसपछि हामी यहाँ न्युजिल्यान्ड पेभेलियन आइसकेका छौँ। आउनुहोस्, न्युजिल्यान्ड पेभेलियनभित्र पनि के कस्तो रहेछ छोटकरीमा तपाईँहरूलाई भिडियो बनाउनेछु। आउनुहोस् है त साथैमा।
हामी यहाँ न्युजिल्यान्ड पेभेलियन सकेर स्पेन पेभेलियनभित्र प्रवेश गर्दैछौँ। स्पेनको राजधानी मेड्रिड। आउनुहोस् है त, यता हेरौँ के कस्तो रहेछ भित्रको आकृति, भित्रको दृश्यहरू तपाईँहरूलाई हामी सँगसँगै देखाउनेछौँ। पछि पछि आउनुहोला है त, भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। स्पेन पेभेलियनमा भिजिटरहरूको लागि निकै मनमोहक कुराहरू देखाएको छ, जसमध्ये अगस्त मुन नामक चलचित्र पनि यहाँ देखाउने गरिएको छ। यसको भिडियो बनाउन निषेध छ, तपाईँहरू हल्का हेर्न सक्नुहुन्छ पछि आएपछि। अनि यसको भित्र चाहिँ निकै मनमोहक रूपमा लाइटहरू मिलाएर बनाएको को पर्यावरण वा प्रविधि र विभिन्न कुराहरूको चाहिँ राम्रो दृश्य यहाँ देख्न सकिन्छ। आएर मजा लिन सक्नुहुन्छ। पेभेलियन पनि हामीले करिब भ्रमण गरेर सकिसक्यौँ। अब हामी यहाँ एक्जिट गेटतर्फ लाग्दैछौँ। त्यसपछि बाहिर के कस्तो छ आउनुहोस्, तपाईँहरूलाई देखाउँछौँ। तपाईँलाई वासरुम जानु पर्यो अथवा केही खानेकुराहरू किन्नु पर्यो, आफूलाई रिफ्रेस गर्नु छ भने यहाँ विभिन्न ठाउँमा भिजिटर सेन्टर भनेर लेखिएको छ। सो भिजिटर सेन्टरहरूमा तपाईँले आफूलाई रिफ्रेस गर्न सक्नुहुन्छ। समय अभावको कारण हामीले के पेभेलियनहरू स्किप गरेर आएको छौँ। यहाँ नजिकै इटालियन पेभेलियन छ, अब इटालियन पेभेलियन प्रवेश गर्छौँ। आउनुहोस्, इटाली पेभेलियनभित्र के कस्तो दृश्यहरू के छ हामी सँगसँगै हेर्नु होला है त, आउनुहोस्।
Industry called Leonardo, and we have it here as a symbol of innovation, as it is the most accurate clock ever built for space mission. It is currently operating on 30 satellites every 3 million years. So every time it gives the time, it's always the perfect one, which is the reason why we have it here on the Circle Orion.
घुम्न र हेर्नको लागि निकै मजाको अर्को पेभेलियन रहेको छ, इटालियन पेभेलियन। यो इन्डियन र इजरायल पेभेलियनको नजिकै रहेको छ। तपाईँहरू पनि यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ वा यहाँको प्रेजेन्टेसन अवलोकन गर्न सक्नुहुन्छ। यहाँ फुलहरूदेखि लिएर यहाँको विभिन्न संस्कृतिहरूदेखि लिएर उनीहरूको देशको आफ्नो प्रतिनिधिको लागि निकै राम्रो चिजवस्तुहरू प्रदर्शनमा राखिएको छ। तपाईँहरू पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। निकै आकर्षक र कलात्मक बनाएको छ यो इटालियन पेभेलियन पनि। यहाँ विभिन्न ग्रिन कलरको पानीकोहरू बनाएको छ। हेर्दा निकै रमाइलो र राम्रो लाग्ने देखिन्छ। तपाईँहरू सबैजना आएर रमाइलो गर्न सक्नुहुन्छ है त। यो दुबई एक्सपो पनि सन् 2020मै हुनुपर्ने भए पनि कोरोना कहरले गर्दा 2021मा सारिएको हो। अहिले हामी छिमेकी देश इन्डियाको पेभेलियनमा आएको छौँ। आउनुहोस्, इन्डियन पेभेलियनभित्र के कस्तो दृश्य वा अवलोकनको लागि राखेको चिजवस्तुहरू छन् हामी तपाईँहरूलाई सँगसँगै देखाउनेछौँ। यहाँ केही भिड पनि छ। नमस्ते, नमस्ते, thank you. हामी अहिले इन्डियन पेभेलियनको ग्राउन्ड फ्लोरमै छौँ। यहाँ निकै हरियो र आकर्षक बनाइरहेको छ।
आउनुहोस्, हामी अझ माथिल्लो फ्लोरहरूमा जान्छौँ, त्यहाँ के कस्तो दृश्यहरू छ हेर्नको लागि तपाईँहरूलाई सँगसँगै देखाउँछौँ, साथैमा आउनु होला है त। इन्डियन पेभेलियन निकै ठुलो र भव्य आकर्षक बनाएको छ। वालहरूमा यहाँ डिस्प्लेमा विभिन्न संस्कृति, कल्चर वा यिनीहरूको गीत सङ्गीतहरू मजाले देखाइरहेको छ। अरू अरू पनि देखाउन लायक, हेर्न लायक कुराहरू धेरै छन्। उनीहरूले यहाँ टन्नै कुराहरू लिएर राखेको छ। यो पनि छिमेकी राष्ट्र भारतले निकै ठुलो मात्रामा चाहिँ खर्च गरेको देखिन्छ। इन्डियन पेभेलियन चाहिँ घुमेर फर्किसकेको अवस्था। अब अर्को देशको पेभेलियनमा भेट्छौँ। अब जापान पेभेलियन अस्ति 3.5 घन्टा वेटिङ थियो, आज चाहिँ 90 मिनट मात्रै रहेछ। त्यही भएर आज चाहिँ जापान पेभेलियन देखाउँदैछु तपाईँहरूलाई पनि हेर्नु होला है। यहाँ 90 मिनटको प्रतीक्षा गर्नुपर्छ भनेर अघि नै भनिसकेको। निकै लामो लाइन छ, अलिअलि गर्दै यहाँ सर्दैछ, अगाडि अगाडि पुग्दैछ। हामी पनि यहाँ अरू दृश्यहरू पनि हेर्न सकिन्छ। जापानिज पेभेलियनमा सबै भिजिटरहरूलाई आइप्याड र इयरफोन दिएको छ, यही मार्फत नै गाइडिङ गर्छ भनेर अघि नै जानकारी दिइसकेको छ। हामी चाहिँ अब भित्रको अवलोकनको लागि माथिल्लो तलामा भर्याङ हुँदै जाँदैछु। आउनुहोस् साथमा, के के हुँदैछ, के के गर्छन् सँगसँगै हेरौँला है त। प्रतीक्षा गरे अनुसारै जापानिज पेभिलियनमा निकै उत्कृष्ट वा आकर्षक यहाँको रहनसहन, चालचलन वा उहाँको विकास हरेक कुराहरूलाई चाहिँ प्रोजेक्टर मार्फत मजाले देखाइरहेको छ। जापानिज पेभिलियनभित्रकै अर्को आकर्षक सेक्सनमा आइपुगेको छ। यहाँ खानेकुरादेखि लिएर टेक्नोलोजी, ल्यान्ड, यहाँको विकास हरेक कुरा चाहिँ यहाँ मजाले देखाइरहेको छ। निकै उत्कृष्ट र आकर्षक देखिने यहाँको सो वा सजावटहरू निकै मजाको छ। तपाईँहरूले पनि यहाँ दृश्यमा मजाले देखिराख्नु भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, 1945मा हिरोसिमा र नागासाकीमा अमेरिकाले खसालेको एटम बमको कारण विनाश भएको जापानले त्यसपछिको पाठ सिकेर कुन अवस्थामा विकास र उन्नति गरेको छ भन्ने कुरा उनीहरूले यो दुबई एक्सपोमा देखाएको हरेक कुराहरूले पनि छर्लङ्गै पार्दछ। यो अवस्थामा पुग्नुमा त्यहाँको जनता, त्यहाँको नेतृत्व र त्यहाँको हरेक पक्षले ठुलो भूमिका खेलेको छ।
निकै नै मनोरञ्जनात्मक दृश्यहरू चाहिँ डिस्प्लेमा देखाइरहेको छ। हामी मजाले हेरिरहेको छौँ। यहाँ अरू दर्शकहरू पनि टन्नै छन्। लाग्छ तपाईँहरूले पनि आनन्द लिनुभयो होला। आजसम्ममा मैले हेरेको झन्डै 80 देशको आसपासमध्ये सबैभन्दा उत्कृष्ट लागेको पेभिलियन मलाई जापानिज पेभिलियन लाग्यो। यो भित्रको प्रस्तुति व्यवस्थापन निकै नै राम्रो छ। तर एउटा कुरा, यदि तपाईँहरूसँग डे पास मात्र एक दिनको लागि मात्रै पास छ भने कृपया जापानिज पेभिलियनभित्र नछिर्नुहोला, तपाईँहरूको निकै समय जानेछ। तर उत्कृष्ट चिज हेर्न मन छ भने जति नै टाइम लागे पनि हेर्नको लागि पनि अनुरोध गर्दछु। निकै नै आकर्षक र उत्कृष्ट प्रदर्शन गरेको जापानिज पेभिलियनबाट हामी बाहिरिसकेको छौँ। अब हामी अर्को पेभिलियनतर्फ लाग्दैछौँ। अब हाम्रो अगाडि अर्को कुन पेभिलियन छ म जानकारी दिने नै छु, अहिले भने पछ्याउँदै गर्नुहोला है त। फेरि पनि तपाईँहरूको जानकारीको लागि, सोभिनियरको लागि, दुबई एक्सपो पासपोर्ट किन्नको लागि अफिसियल स्टोरहरू राखेको छ, यहाँ छेउमै देखिसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो सम्झनाको लागि पासपोर्ट लिएर हरेक पेभिलियनबाट स्ट्याम्प हानेर सङ्कलन गर्न सक्नुहुन्छ। र यसै बिचमा एउटा कुरा थप्न चाहेँ मैले, नेपालको पेभिलियन अर्को साइड मोबिलिटीपट्टि छ। त्यसमा म लास्ट विक गएको थिएँ र त्यसको रिभ्यू भिडियो पनि मैले युट्युबमा अगाडिको भिडियोमा हालेको छु। तपाईँहरू हेर्न चाह्यो भने हेर्न सक्नुहुन्छ। निकै नै उत्कृष्ट र रमणीय प्रदर्शन गरेको दुबई एक्सपोमा अहिले हामी यता काजाकिस्तान साइडपट्टिको पेभिलियन देखिरहेको छु, सायद हामी त्यतै जान्छौँ होला। अहिले हामी काजाकस्तानको पेभिलियनतर्फ जाँदैछौँ। यहाँ 30 मिनट लाइनमा बस्नुपर्छ भनेर त्यहाँको भोलिन्टियर्स वा गाइडहरूले चाहिँ अघि नै भनिसकेको छ। अब हामी यहाँ 30 मिनटको प्रतीक्षापछि भित्र प्रवेश गर्नेछौँ। अनि यसैबिचमा एउटा जानकारी, काजाकिस्तान टर्की, उज्बेकिस्तान र अहिलेको रसियासँग सिमाना जोडेको देश हो। पहिला सोभियत सङ्घको अधीनमा रहेको देश पनि हो।
Our genetic code tells the story of our common origin. Homo sapiens emerged about 300,000 years ago, and the early human populations began to disperse across continents and give birth to great civilizations along the DNA migration routes. The Great Steppe of Eurasia was one of those significant places in world history, homeland to numerous ancient cultures whose inventions influenced. Welcome to the land of the Great Steppe. Welcome to
अहिले हामी काजाकिस्तानको पेभिलियनभित्र प्रवेश गरिसकेका छौँ। यो भित्र निकै आकर्षक रूपमा सजावट र प्रदर्शन राखेको छ। हेर्ने मान्छेहरू यहाँ तस्बिर खिच्ने र भिडियो बनाउनेदेखि लिएर जानकारी लिन खोज्ने सबैजना यसमा झुमेका छन्। युएसए को पेभिलियनसँगै रहेको यो काजाकिस्तानको पेभिलियन पनि निकै उत्कृष्ट र रमणीय वा हेर्न लायक बनाएको छ। थप आकर्षण हेर्नको लागि काजाकिस्तान पेभिलियनको माथिल्लो फ्लोरमा जाँदैछौँ। हामी साथमै रहनुहोला, भिडियो स्किप नगरिकन सँगै रहनुहोला। विज्ञान र प्रविधिको विकाससँगै मानव जीवनपछि कतिको सरल र कसरी सहज हुनेछ भनेर निकै उत्कृष्ट भिडियो यहाँ प्रस्तुतिमा देखाइरहेको छ। एकछिन तपाईँहरू पनि यो भिडियो हेर्नुहोला है त।
Because every challenge brings new possibilities.
हामी अहिले काजाकिस्तानको पेभिलियनभित्रको आकर्षक रमणीय प्रस्तुतिहरू हेरेर फर्किसकेका छौँ। अरू दर्शकहरू पनि वा भिजिटरहरू पनि यहाँ बिस्तारै फर्किने क्रममा हुनुहुन्छ र एक्जिटतर्फ लाग्दैछौँ।
अनि दुबई एक्सपोमा मोनिटरको लागि धेरै रोबोटहरू राखिएको छ। तपाईँले मास्क लगाएको वा नलागेको सबै रोबोटबाट जानकारी दिनेछ। त्यही भएर कृपया सुरक्षित रहनको लागि आफ्नो मास्क वा सेनिटाइजरहरू नियमित रूपमा प्रयोग गरेर सोसियल डिस्टेन्स अपनाउँदै कोभिड विरुद्ध लड्न वा बच्नको लागि पनि सबैलाई सहयोग गरिदिनु होला। र यो बेला बेला त्यहाँ एनाउन्स पनि गरिरहेको हुनेछ। तपाईँलाई हिँड्न थकाइ लाग्यो भने एउटा भिलेजबाट अर्को भिलेज जानको लागि यहाँ रेन्टलमा बगीहरू पनि उपलब्ध छ। ठ्याक्कै मेरो पछाडि अहिले साउदी अरबको पेभेलियन छ, साउदी पेभेलियन। आज समय नभएको कारणले र थकाइ पनि लागेकोले त्यहाँ भिड पनि भएको कारण पछि आउने विचार गरेको छु। संसारभरिको 192 देशको प्रतिनिधित्व भएको यो दुबई एक्सपो धुमधामको साथ चलिरहेको छ। तपाईँ पनि समय मिल्छ भने आएर एक्सप्लोर गर्न सक्नुहुनेछ। कुनै पनि देशको शासक दूरदर्शी र देश विकासको लागि वा जनताको लागि साँच्चीकै सोच्ने भयो भने देशले कसरी कोल्टे फेर्छ भन्ने कुरा यो दुबई वा युएई हेरेर पनि थाहा हुन्छ। 15-20 वर्ष अगाडि मरुभूमि भएको दुबई एयरपोर्ट अहिले संसारकै सबैभन्दा व्यस्त एयरपोर्टमा 1-2 नम्बरमा पर्छ होला। त्यही भएर हाम्रो देशले पनि यसमा धेरै कुरा सिक्न जरुरी छ।
अहिले चाहिँ यहाँ सोमालियाको पेभिलियनमा आएको छु। मान्छे चाहिँ धेरै छैन आज, विकेन्ड नभएर पनि होला। हेर्न सक्नुहुन्छ झन्डा छ सोमालिया पेभिलियन।
यहाँ घुम्न, बुझ्न र हेर्नको लागि धेरै चिजहरू छन्, तर तपाईँ दिनभरि पैदल हिँड्दा हिँड्दा त्यत्तिकै पनि थकाइ मान्नुहुनेछ। त्यसै पनि अहिले गर्मी त्यति धेरै कम भइसकेको छैन। त्यही भएर पछि नोभेम्बरको टाइममा अझै दर्शकको सङ्ख्या बढ्ने र अझै यो एक्सपोले पिकअप लिने चान्सेस धेरै देखिन्छ। युएईमा बस्नुहुने वा घुम्नुहुने सबै साथीहरूलाई थाहा छ, युएईको धेरै जसो जङ्गलहरू रुख लिएर रोपेर बनाएका छन्। मुश्रिफ पार्क जस्ता ठुला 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 पार्कहरूभित्र लाखौँका रुखहरू लिएर पानी हाल्दै जङ्गल बनाएका छन्। तर हामी चाहिँ भएको जङ्गल पनि काटेर मरुभूमि बनाउँदैछौँ। अहिले कहिले सिक्ने, कसरी सिक्ने, कसरी अनुसरण गर्ने सबै कुरा जान्न र बुझ्न एकदमै जरुरी छ। बिहान करिब 12 बजीदेखि सुरु गरेको दुबई एक्सपोको आजको तेस्रो दिनको भ्रमण पनि करिब करिब अब सकेर रुमतर्फ फर्किने सोच बनाउँदै गेटतर्फ फर्किँदैछु। आज केही थोरै मात्र 10-12 देश मात्रै घुम्न सक्यो, तर पनि निकै उत्कृष्ट र रमाइलो पेभेलियनहरू हेरेर आजको समय बित्यो। तपाईँहरूलाई पनि भिडियोमा सकेसम्म उत्कृष्ट चिजहरू देखाउने प्रयास गरेको छु, सायद मन पराउनु भयो होला।
दाजुभाइको आजको एक्सपो भ्रमण करिब करिब सकिन लागेको अवस्था। बिहान 10 बजी आएको, आज खासै धेरै देश घुम्न सकिएन। अब पछि अर्को छुट्टीको दिन आउनु पर्ला।
Dear visitors, your well-being is our priority. For your safety and the safety of others,
यो देखिरहेको दृश्य अहिले बिहान हामीले सुरु गरेको सिङ्गापुर पेभेलियनको हो। त्यसैले तपाईँलाई समय मिल्छ भने रातको समयमा आउनुहोस्।
भोलि पर्सि आएर माग्न आउनु।
रातको समयमा अझै उत्कृष्ट र बत्ती लाइटहरूले गर्दा निकै रमणीय देखिन्छ। फाइनल्ली हामी यो आजको इन्ट्रान्स गेट साइडमा आइपुगिसकेका छौँ। आज हामी यतैबाट फर्किन्छौँ। हाम्रो यहाँ नजिकैबाट चाहिँ बस स्टेसन छ वा बस पाइन्छ, त्यही भएर हामी अब चाहिँ यता झन्डा भएको साइडतिर आएको छौँ।
تتبع نتيجة فحص الكورونا قبل الوصول إلى نقطة التحقق من التذاكر.
नेपाली पेभेलियन जे जस्तो भए पनि संसारको 192 देशको झन्डासँगै उही उचाइमा Nepali झन्डा फहराएको यो देख्दा भने त्यहाँ पुग्ने जो कोही नेपालीको पनि मन खुसीले प्रफुल्ल हुन्छ।
Dear visitors, your safety is our priority. Please have your COVID vaccination or PCR.
ठाउँ ठाउँमा राखेको रोबोटले तपाईँलाई मास्क लगाउनको लागि सजग गरिराख्नेछ, कृपया ध्यान दिनुहोला।
युएईको धेरै जसो स्थान वा सेन्टर पर्ने ठाउँबाट दुबई एक्सपो घुम्नको लागि फ्रीमा आवत जावतको बस सुविधा दिएको छ। आजको हाम्रो एक्सपो टुर यहीँ सकिन लागेको छ। अब रुम फर्किनलाई हामी बस पाइने वा बस स्टेसन साइडमा आइसकेका छौँ। आजको लागि दुबई एक्सपो भ्रमणको जानकारी वा विवरण यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि बाई बाई, शुभ दिन, शुभ रात।